आज परमात्मा परमेश्वरले यति ह्याप्पो आत्मा दिनुभएको छ कि आज यसरी उहाँको गवाईहरू, उहाँको वचनहरूलाई प्रस्तुत गर्न सक्नेको योग्यको बनाउनु भएको छ भने आज हामी किन पछि हट्ने त? म परमेश्वरको राज्यमा हामी हिजोको दिनमा एकदम भौतारिएर छटपटिएर हिँडेका थियौँ, कहाँ गएर उद्धार पाइएला, के गरेर उद्धार पाइएला भनेर पैसा धन सम्पत्ति खर्च गरेर हिँडेको थियौँ भने आज परमात्मा परमेश्वरले त हामीलाई फ्री फन्डमा दिएर चाहिँ आज उहाँको राज्यमा एकदम अगाडि बढाउनु भएको छ। त्यसोलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र यसै गरी हामी गवाईको लागि पालो छ होइन, जो कोही पनि फेरि आउन सक्नुहुनेछ, त्यसोलाई धन्यवाद गर्छु। हाम्रो नन्दिता म्याम हजुरले अहिले एकदम स्टेजमा आइसक्नुभयो, उहाँलाई एकदम जोरदार तालीको साथ एकदम स्वागत गरौँला। त्यसोलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी पनि हामी सबैको अग्रज अगुवा सम्मानको क्रममा म भन्न चाहे सुशीला म्याम हजुर, प्रकाश सर हजुर र समस्त उहाँहरूको घर परिवारमा पनि अन्तर्हृदयदेखि एकमुष्ट सम्मान नम्र व्यक्त गर्न चाहन्छु। त्यसै गरी पनि यो शाखा मैती शाखाका चारैजना मेरो अग्रज अगुवा सर म्याम हजुरहरूलाई टाढैबाट भए पनि नम्र नम्र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पनि म शुभको समाचार सुनाउनु हुने परदेशमा रहेर पनि अहोरात्र परमात्मा पिता परमेश्वरको कार्य गरेर हिँड्नुहुने हाम्रो राजु तामाङ सर हजुर र कमला म्याम हजुर समस्त घर परिवारमा पनि एकमुष्ट नम्र सम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता चिनेको म आफ्नै कारणले म धेरै हिजोको दिनमा दुःखमा थिएँ, दलदलमा थिएँ। मेरो शरीर एक थियो भनेपछि अनगिन्ती रोगहरू थिए, शोकहरू थिए। त जबदेखि मैले परमेश्वर पितालाई चिनेँ तबदेखि आज म 5 महिनाको मेरो जीवन र म 5 महिनाभन्दा अगाडिको मेरो जीवन चाहिँ आकाश र पतालको फरकमा राखिदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। होइन, आज परमेश्वरले यस स्थानमा खडा गराउनु नै परमेश्वरको ठुलो योजना हो। होइन, आज म योभन्दा अगाडि पनि रोजगारकै क्रममा चाहिँ बहराइनमा थिएँ। होइन, बहराइनमा हुने क्रममा चाहिँ एकदमै मलाई ठुलो हालतहरू आएको थियो। म कुनै पनि पहिला जब म परमेश्वर पिता नचिन्दाखेरि चाहिँ बच्चैदेखिको एकदमै रोगी, एकदमै रोगी अनि बिमारी मात्रै भइराख्ने, हस्पिटल मात्रै गइराख्नु पर्ने। महिनामा 30 दिन हुन्थ्यो भने 15 दिन म हस्पिटलै धाएर बस्नु पर्थ्यो। मेरो शरीर, मेरो साथमा चाहिँ कहिल्यै पनि म औषधि टुटाउँदिनँ थिइनँ। होइन, कसैलाई केही बिमारी पऱ्यो भने चाहिँ योसँग चाहिँ औषधि पाउँछ है भनेर जे भए पनि मलाई औषधि देऊ न भन्ने त्यो वातावरण थियो क्या। तर आज परमेश्वर पिताले मलाई त्यो संसारको औषधि होइन, स्वर्गको औषधि खुवाएर चाहिँ भलासँग फुल जस्तो जीवन दिनुभएको छ। यसमा पनि करोडौँ धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। होइन, गवाई भन्ने क्रममा त अब धेरै समयको पनि अनगिन्ती छ। होइन, त समयलाई मध्यनजर पनि गर्नुपर्ने हुन्छ। त परमेश्वरको योजना यो ठाउँमा पनि लिएर फिजिकल महिमा गराउने योग्यको सन्तान बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। म आउनुभन्दा अगाडिदेखि परमात्मा हजुरको योजना के छ त, कसरी लैजानुहुन्छ, कुन ठाउँमा लैजानुहुन्छ, तर मलाई जुन ठाउँकै सुकै ठाउँमा लैजानुहोस्, तर हजुरको महिमा चाहिँ मैले गर्न पाउनुपर्छ पिता। म त यही अरू कुरा जान्दिनँ, मेरो कामलाई म थाती राख्न चाहन्छु, बरु हजुरको काम चाहिँ गर्न पाउनुपर्छ है पिता भनेर भनिरहेको थिएँ। जबदेखि म यस ठाउँमा मलाई परमेश्वर पिताले चुनेर ल्याउनु भयो त परमेश्वर पिताको योजनाद्वारा नै आएको छु। परमेश्वर पिताले कसरी अगाडि बढाउनुहुन्छ उहाँ जान्नुहुन्छ, यो त हाम्रो होइन। होइन, हामी त आज परमेश्वर पिताको सन्तान भइसकेका छौँ। आज हामीमा भएको रोगहरू पनि परमेश्वर पिताले निको बनाइदिनु भएको छ। होइन, परमेश्वर पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त आज बिहानै मलाई चाहिँ होइन एउटा कुरा भन्नु मन लाग्यो सर हजुर, म चाहिँ मोबाइल धेरै युज गर्दिनँ क्या, अनि मेरो मोबाइल चाहिँ पहिल्यैदेखि समस्या पनि हजुरहरूलाई थाहा छ। होइन, त्यो जुन एप्समा चाहिँ म टच गरेर भित्र गएँ भने त्यो कसले म्यासेज गर्नुभयो, कसले फोन गर्नुभयो त्यो मलाई थाहा हुन्छ क्या। म सर हजुरहरूले म्यासेज गर्नुभएको रहेछ, मलाई थाहा नै थिएन। आज बिहानै उठेर आज त महिमा म जसरी पनि पिता प्रार्थनामा बसेँ, हे पिता हजुरको योजना के छ त, हजुरको योजना छ भने चाहिँ मलाई आज फिजिकल महिमामा जसरी पनि जुटाउनु छ पिता भनेर मागेको थिएँ। तर मेरो मोबाइल चाहिँ अनि चार्जमा थियो, म तल झरेर मोबाइल हेर्दा सर हजुरको म्यासेज देखेँ, ईश्वर धन्यवाद। होइन, सपनामा पनि सर हजुर म्याम हजुरलाई मैले झलझली देखेको थिएँ। आज परमेश्वरको योजना यसरी देखाउनुहुन्छ। होइन, सपनामा पनि हामीलाई त्यो दिनुहुन्छ कि प्रभु हामी परमेश्वरको सन्तान हौँ, आज कसरी कहाँ जाने त सन्तान भनेर चाहिँ उहाँको योजना बनाइदिइसक्नु भएको हुन्छ। त पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। गवाई के क्रममा म गवाई गर्न चाहेँ त मैले चाहिँ एक ठाउँमा चाहिँ मेरो पैसा मैले होइन सर हजुरले भन्नुभयो जस्तै मैले चाहिँ त्यो रोजगारीकै क्रममा मेन पावरमा भनौँ होइन, खुलेर मेन पावरमा चाहिँ मैले पैसा एडभान्स गरेको थिएँ होइन। एडभान्स गरेँ अनि म ढुक्कसँग बसेको थिएँ, मलाई कुनै पनि चिन्ता थिएन, किनकि हामीमा ह्यापको हातमा हुन्छ परमेश्वर पिताद्वारा। यदि उहाँको योजना थियो, उहाँको इच्छा थियो भने चाहिँ त्यहीँद्वारा हुन्थ्यो होइन काम। तर उहाँको इच्छा थिएन, चाहना थिएन, उहाँको योजनाको थिएन, योग्यको थिएन होइन, उहाँको योग्यको थिएन त उहाँले त्यो कुराहरूलाई मैले त्यही अनुसारले मागेको थिएँ, किनकि म अग्रज अगुवा म्याम हजुर सर हजुरको मुखद्वारा पनि हामीले शिक्षाहरू खाएको थियौँ होइन। त माग्ने क्रममा पनि हामीले जान्नुपर्छ, सिक्नुपर्छ, कसरी कुन तरिकाले माग्ने त होइन, हामीलाई कुन कुराको आवश्यकता छ त्यो कुरालाई मात्रै माग्ने होइन। त्यसो भनेर यदि हजुरको योग्यको छ भने चाहिँ अगाडि बढाउनुहोस्, होइन भने चाहिँ त्यो ठाउँबाट चाहिँ छुटकारा गराएर अर्को ठाउँमा अगाडि बढाइदिनुहोस् पिता भनेको थिएँ होइन। मसँगैको साथीहरू चाहिँ धेरैचोटि धाउनु भएछ क्या, उहाँहरूले चाहिँ पैसा चाहिँ एडभान्स नगर्नु भएको अनि पासपोर्टहरू चाहिँ नदिइराख्नु भएको रहेछ। उहाँले मलाई दिनकै फोन गरेर के गर्ने के गर्ने के गर्ने ढुक्क भएर बस्नु क्या, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेर भन्नु। तर मलाई भन्नुभएको थिएन यो कुरा होइन। उहाँहरूलाई चाहिँ 4-5 चोटिसम्म चाहिँ फर्काएर पठाइदिइसक्नु भएको रहेछ, कराएर उहाँहरूको एजेन्टहरूलाई चाहिँ एकदमै कराउने क्या, अझ उहाँहरूलाई त्यो डकुमेन्टहरू माग्दाखेरि चाहिँ कराउने अनि त्यस्तो गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ एक दिन म पनि जानु पर्यो अफिसमा भनेर भन्दै गर्दाखेरि अनि हुन्छ तपाईँसँग हामी पनि जान्छौँ भन्नुभयो। अनि त्यस पछाडि हामी तिनजना थियौँ, तिनजना जाँदाखेरि चाहिँ मैले गएर चाहिँ अनि त्यहाँ कुरा बुझ्दाखेरि चाहिँ अनि मलाई पनि पिता के छ त योजना हजुरको, यदि छ भने चाहिँ मैले शुभको समाचार सुन्न पाऊँ, छैन भने चाहिँ आजै क्यान्सल गरेर चाहिँ त्यो मेरो जति पनि छ हजुरद्वारा भएको योजनाद्वारा मैले डकुमेन्टहरू पैसाहरू दिएको छ हजुरद्वारा नै फर्काएर ल्याउनुहोस् है, हजुरको हातमा फिर्ता गर्नु, यसरी माग्दै गएको थिएँ। त मैले भने सबै कुरा बुझिसकेपछि नै मलाई ठिक लागेन, ठिक छ म क्यान्सल गर्छु, म जाँदिनँ, मलाई डकुमेन्ट दिनुहोस् भनेर भनिदिएँ। अनि त्यसपछिबाट के भन्नुभयो भने हामीलाई त हाम्रो एजेन्टले त दिनुहुन्न, हाम्रो पनि नाम तपाईँसँगै देख्छौँ, हामीले पनि त्यो चाहिँ तपाईँबाटै हुनुहुन्छ, दिनुहुन्छ भनेर भन्दाखेरि मेरो सँगै लिस्ट बना, तपाईँहरूको एजेन्ट छुट्टा छ, यदि दिनु भएन भने चाहिँ त्यही पनि दिनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, मैले यसरी भन्दाखेरि अनि उहाँहरूको पासपोर्ट पनि मेरै एजेन्टद्वारा चाहिँ दिने योग्यको बनाउनु भएको पितालाई यसमा करोडौँ धन्यवाद गर्छु। गुरुमा येशूको नाममा पनि छक्क उहाँहरू पर्नुभयो। पछाडि मलाई भन्नुभयो त्यसमा डकुमेन्ट त फिर्ता आयो आयो, पछिबाट सर हजुरहरूले उहाँ एजेन्टहरूले कतिपय त मेन पावरमा फसेको पैसा त हामीले रिटर्न पाएका छैनौँ, कतिपय मान्छेहरू चाहिँ एकदमै दुःख पाउनु भएको छ होइन। अनि त्यो मेरो पैसा चाहिँ उहाँहरूले एक रुपियाँ पनि उयो नगरिकन होइन, उहाँहरू आफैले दिनुभएका, मलाई एकछिन पर्खिनुहोस् तपाईँको पैसा यहीँ छ, हामी अब दिन्छौँ तपाईँको पैसा भन्नुभयो होइन। एक रुपियाँ पनि नभइकन पैसा 30,000 मैले एडभान्स गरेको थिएँ, 30,000 रुपियाँ चाहिँ मेरो हातमा थमाइदिनु भयो। उहाँहरू छक्क पर्नु, हाँ त तिमीले मेरो पैसा पनि दिएको थियौ, कति साह्रो विश्वास गर्नुभएको क्या भनेर भन्नुहुन्थ्यो क्या। अनि तिमीसँग हामी अस्ति त 4चोटि 5चोटि हामीलाई थर्काएर पठाएको यो मेन पावरले, तिमीलाई त केही पनि नभएन, त्यत्रो पैसा पनि दिनुभयो, अनि हाम्रो डकुमेन्ट पनि तिमीद्वारा नै भयो त, अनि तिमीसँग आउँदा त हामीले पनि पायौँ त, हामीलाई नदिइराखेको यस्तो भन्नुभएका। ईश्वर धन्यवाद मेरो होइन, ईश्वरलाई धन्यवाद गर्छु। यो मेरो होइन, हजुरको योजनामा थियो, हजुरले गर्नुभएको कार्य हो होइन। अनि कसरी दिनु भएन त अनि होइन, नहुने भने त दिनुहुन्छ नि, नहुने भन्ने कुरै छैन, तिमीहरू ढुक्क भएर कति धेरै विश्वास गर्छौ क्या तिमी, यसरी पैसा किन दिएको अगाडि अगाडि भन्दै हुनुहुन्थ्यो होइन। हामी ईश्वरको सन्तान हौँ, जे कुरा पनि गर्दाखेरि होइन ढुक्क उहाँलाई ईश्वरलाई अगाडि राखेर हामीले काम गऱ्यौँ भने कुनै पनि कुरामा डराउनै पर्दैन, उहाँले जुनसुकै स्थितिमा पनि हामीलाई चाहिँ गराइदिनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरुमा येशूको नाममा। त्यसरी नै आएर पनि एकदमै मलाई हालतहरू आएको थियो होइन, रातभरि ज्वरो आउने एकदम त्यो धेरै गाह्रो भइरहेको थियो क्या। अनि अरूले सोध्नुहुन्थ्यो साथीहरूले, तिमीलाई गाह्रो भयो, बिरामी छौ हो भन्नुहुन्थ्यो। अनि मैले चाहिँ कहिले पनि बिमारी छु भनेर हतपत भन्दैन क्या। अनि ईश्वर हुनुहुन्छ होइन, ईश्वरको साथमा छौँ हामी, हामीलाई डरै हुँदैन, किनकि परमात्मा पिता हाम्रो आत्मामा हुनुहुन्छ अनि हामीलाई सृष्टि गर्नेवाला उहाँ हुनुहुन्छ, हाम्रो अङ्ग प्रत्यङ्ग रच्नेवाला उहाँ हुनुहुन्छ, हामीलाई के को डर होइन। त बिग्रिएको त्यो कुहिएको फोक्सोलाई त नयाँ दिनुभएको छ, किडनी फेल भएकोलाई त नयाँ दिनुभएको छ। त्यसै गरिकन त्यो गवाईहरू सुन्दाखेरि त हामी त केही पनि भएको छैनौँ, हालत आउँछ नि, आउँछ नि, हामीले हालतसँग लड्ने त शक्ति र सामर्थ्य त हामीलाई दिनुभएको छ नि होइन र। ईश्वरले यति हाम्रो निमित्तमा होइन कति धेरै बलिदान गर्नुभएको छ, आफ्नो एकमात्र पुत्रलाई त क्रुसमा टँगाउनु भएको छ। आज त्यो सम्झिँदाखेरि हामीसँग त के त्यो हालत आफै हटेर जान्छ क्या। ईश्वरलाई धन्यवाद गर्छु म गुरुमा येशूको नाममा। त्यो दिन के भयो भने अनि एकदमै गाह्रो भइरहेको थियो, राति एकदम गाह्रो भइरहेको थियो, ज्वरो आइरहेको थियो, थर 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 काम भयो, काम नै सम्म भइरहेको थियो होइन, ज्वरो आएको थियो। अनि त्यसपछि बिहानै उठेर म चाहिँ बाथरुममा गएर प्रार्थना गरेँ।
अनि मनमा नै अन्य भाषा गरेँ। राति पनि अब माहौल छ त्यस्तै होइन, सांसारिकमा बसिसके पछाडि अब अप्ठ्यारो हुन्छ। अनि बाथरुममा गएर प्रार्थना गरेँ, प्रार्थना गरेर अन्य भाषामा गरेँ, लगभग 10 मिनट 15 मिनट जस्तो प्रार्थना अन्य भाषामा बसेर त्यसपछिबाट त एकदमै त्यो गवाईहरू मैले सम्झिँदै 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 अन्य भाषा गरेको र मसँग त केही पनि छैन, काँडा निकाले जस्तै जीव उयो भएका, यति हल्का जीवन भयो होइन, जिउ भयो। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। भन्दै आजको यो होइन गवाईले हजुरहरू समस्त मिल्यो भने चाहिँ हजुरहरूलाई पनि अमृत समान भइसक्यो। त हजुरहरूको गवाई शिक्षा वचनले पनि मलाई दबाई मिलिसक्यो भन्दै, आशिष मिलिसक्यो भन्दै आज परमेश्वर पिताको योजना हजुरहरू समक्ष पनि होइन यसरी फिजिकल महिमा गर्नु पाउँदा देख्थेँ, भिडियोमा देख्थेँ, फोटोमा देख्थेँ, यति मन हुन्थ्यो ईश्वर मलाई पनि त्यहाँसम्म गएर महिमा गराउने योग्यको बनाउनु छ पिता भन्दै मागेको थिएँ। आज यो सपना पनि पिताले पुऱ्याइदिनु भएछ, किनकि हामीले चाहनुपर्छ, पुर्याउनेवाला परमात्मा पिता परमेश्वर हुनुहुन्छ होइन त। आज पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा भन्दै फेरि पनि फेरि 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 पनि होइन पिताको योजना के छ त, जसरी हुन्छ परमेश्वर पिताको योजना हुन्छ, योजनामा छ भने परमेश्वर पिताले त्यो इच्छा चाहत पनि सदा सर्वदा जुटाइ नै राख्नुहुनेछ भन्दै आजको यो समयबाट यस स्टेजबाट होइन बिदा हुन चाहन्छु। आजको यो पवित्र महिमालाई सञ्चालन गर्नुहुने हाम्रो सर हजुरलाई पनि फेरि पनि नम्र नम्र उच्च सम्मान व्यक्त गर्दै सर हजुरलाई लगायत समस्त हजुरहरूमा नम्र नम्र उच्च सम्मान व्यक्त गर्दै हजुरहरूबाट म चाहिँ उज्यालो हुन चाहन्छु। हवस् त, नमस्ते, ईश्वरलाई धन्यवाद।
मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्न हुन्न हामीले ईश्वरको लेखा, भुल्न हुन्न हामीले ईश्वरको लेखा, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। म त परमेश्वरको आज यस राज्यमा हामी के को लागि आएका छौँ त? आफ्नो जीवनको उद्धारको लागि, वचन खानको लागि। आज होइन हरेक समस्याहरूलाई आज परमात्मा परमेश्वरको राज्यमा यस महिमाहरूलाई छोडेर चाहिँ एकदम तपाईँ हामी सबैलाई एकदम भलाचङ्गा राखिसक्नुभयो। त्यसैले धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र हाम्रो म्याम हजुर एकदम गवाहको लागि अगाडि आइसक्नुभयो, उहाँलाई एकदम जोरदार तालीको साथमा स्वागत गर्नु होला। त्यसैलाई धन्यवाद गर्छु।
पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ भन्ने कुरा हामीहरू सांसारिकमा हुँदा पनि होइन हामी कति दुःख दर्दमा थियौँ भने अहिले यो महिमामा आएर सच्चाइ घरमा आएर हामी होइन दुःखबाट पनि पार भएका छौँ, सच्चिएका छौँ होइन। यसलाई धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा। हाम्रा अग्रज अगुवा मनमा ईश्वर छ भनेर चिनाउनु हुने, संसारैभरि पनि मनमा ईश्वर छ भनेर चिनाउनु हुने अग्रज अगुवा सुशीला म्याडम हजुर र प्रकाश सरमा पनि होइन उच्च सम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। अनुग्रह शान्ति भन्न चाहन्छु। उहाँको समस्त परिवारलाई पनि होइन अनुग्रह शान्ति भन्न चाहन्छु। यसै गरी दोहा कतारमा यस्तो कठिनाइ ठाउँमा पनि होइन महिमा चलाउनु हुने सर हजुर राजु सर र सुशीला म्याम हजुर पनि उच्च सम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। अनुग्रह शान्ति भन्न चाहन्छु। यहाँ लिडरजन गर्नुहुनेहरू श्याम सर, शिव सर र धनराज सर अनि समीक्षा म्याम, पम्फा म्याम हजुरमा पनि होइन उच्च सम्मान व्यक्त गर्दछु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। अनुग्रह शान्ति भन्न चाहन्छु। यहाँ पाल्नुहुने आत्मीयजनहरू होइन के अरे ईश्वरको आत्मीयजनहरू प्यासी प्यासी जनहरूमा पनि होइन ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। नम्र नमस्ते गर्दछु होइन। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा होइन। मैले गएँ, मेरो गवाई त सबैभन्दा ठुलो छ होइन। म यहाँ आएर म यहाँ बोल्नु नै मेरो ठुलो गवाई हो होइन। मलाई ईश्वरले धेरै एकदमै गवाई दिनुभएको छ होइन। मलाई सुसमाचार सुनाउनु हुने मेरो बहिनी समीक्षामा पनि होइन ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मलाई जबसम्म बोलाउनु भयो सुषमा म्याम हजुर नम्र नमन व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। मलाई मेरो पहिला मलाई एकदम धेरै बिरामी हुन्थ्यो होइन। यो बिरामी पनि होइन अहिले अब 3 महिना भयो म महिमामा जुटेको होइन। ईश्वरले भरिपूर्ण आशिष वर्षाउनु भएको छ। यसमा पनि म अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाउँमा। मलाई सुसमाचार सुनाउनु मेरो बहिनीको कारणले गर्दा म अहिले यो स्टेजमा आएर उभिन सकेको छु होइन। पहिलाको दिनमा मलाई सांसारिकमा हुँदा म उठेर बस्न हुन्थेन होइन। म ढाड मैले के अरे बेडमा खाना खाँदा पनि पेटमा अडेस लगाएर खानुपर्ने अवस्थामा थिएँ होइन। त्यो अवस्था सम्झेर मलाई कस्तो हुन्छ कि मलाई होइन, त्यस्तो भएर उस गरेको थिएँ। अनि त्यतिखेर मलाई एकदम सुसमाचार सुनाउँदा पनि मैले सुसमाचारमा पनि म एकदम सन्चो भएको महसुस गरेँ कि होइन। के अरे सुसमाचारमा एकदम डराउने मान्छे कि होइन, सुन्दा पनि एकदमै कस्तो गाह्रो हुन्थ्यो। अनि बहिनीले मलाई सुसमाचार सुनाइसकेपछि म चाहिँ धेरै सन्चो भएको थिएँ कि होइन। त्यतिखेर मैले गर्नु पनि गरेको थिएन, गर्न नगर्दा फेरि पनि मलाई परमेश्वर माग्दै जाँदा पनि मलाई परमेश्वरले आशिष वर्षाउनु भयो कि। अनि मलाई महसुस भयो साँच्चै नै परमेश्वर हुनुहुने रहेछ, परमेश्वरको विश्वास गर्नुपर्ने रहेछ भन्ने भयो कि मलाई मनमा होइन। अनि त्यसपछि म भलाचङ्गै हुँदै गएँ। अस्तिको यो 2 हप्ता अगाडि गएँ भन्नुपर्दा होइन, मलाई चाहिँ एकदम आँखा चिलाउने, नाक चिलाउने, यस्तो कान चिलाउने, घाँटी चिलाउने भइरहेको थियो कि होइन। मैले अनि म त के गर्ने होला, यस्तो नाक कान चिलाउँछ। पहिला संसारमा हुँदा मैले कति औषधि खानु पर्थ्यो होइन, के अरे एलर्जीको औषधि त्यो एक्स लेखेको हुन्थ्यो, त्यो औषधि मैले 7 दिनसम्म खानुपर्ने हुन्थ्यो होइन। त्यो औषधि खाएर नखाएसम्म चिलाएको चिलाएको गर्ने, अनि खाएपछि बल्ल म सुत्न सक्ने हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो भने होइन। अहिले त्यस्तो आँखा चिलाउँदा नाक चिलाउँदा फेरि पनि मैले अनि परमेश्वरलाई भने, पिता यो के भएको होला, के कारणले भएको होला होइन, यो पहिला पहिला यस्तो हुन त हुँदैन, यसरी परमेश्वरले त के अरे आशिष वर्षाउँछु भन्नुभएको छ, पिता किन यस्तो भएको होला, मलाई यो आँखा चिलाउनु हुन्न है, तपाईँ घर मेरो घरको अगाडि काम गरिराखेको छु, नाक चिलाएको छ, आँखा चिलाएको छ, कनाउनु मन लागिराखेको छ होइन, यो चिलाउनै हुन्न, औषधि पनि खानै हुन्न पिता, तपाईँले माग त पाउनेछौ, ढकढक ढोका ढकढक उगारिनेछ भन्नुभएको छ नि होइन। अनि त्यसरी मैले मागेँ कि होइन। अनि के अरे बेलुका पनि त्यसरी सुतेँ, औषधि खानु झोलामा पनि झिकेँ। अनि मेरो नानाले भने होइन, मम्मी परमेश्वरले औषधि नखाऊ भन्नुभएको छैन कि, हामी कति शिक्षा वचनमा जान्छौँ, औषधि आवश्यक परेको खण्डमा खान पर्छ, खान हुन्छ भन्नुभएको छ, मम्मी तपाईँले पनि खानु भनेर भनेको नि। मैले चाहिँ त्यही पनि अब यो निन्द्रा लागिसक्यो म खाँदिनँ भनेर म त्यो दिन औषधि खाएन कि होइन। अनि मैले प्रार्थनामा बेलुका पनि मैले साँझको प्रार्थना पनि जुटाएर अनि मैले येशू मसीहद्वारा हट भनेर अनि त्यसरी मैले प्रार्थना गरेर हट चम्काएको थिएँ कि होइन। अनि भोलिपल्ट बिहान त मलाई त्यो नाक चिलाउनु आँखा चिलाउनु पनि हटेछ कि, ईश्वर धन्यवाद होइन, गुरु येशू मसीहको महिमा। अनि मैले त्यो झोलामा भएको औषधि पनि मैले धेरै छैन, पहिला पनि मैले औषधि ल्याएर राख्थेँ, अहिले चाहिँ छैन, सकिन लाग्यो, त्यही पनि इमर्जेन्सी पऱ्यो भने खानुपर्छ भन्ने मैले राखेको थिएँ होइन। अनि त्यो राखेको औषधि हेरेँ तर मैले खाइनँ कि। अनि ईश्वरले यसरी कार्य गर्नुहुन्छ। त्यो पहिला संसारीमा हुँदाखेरि हामीले कति औषधि खानु पर्थ्यो होइन, झोलामा औषधि बोकेर हिँड्नु पर्थ्यो भने अहिले हामीले के अरे प्रार्थना गरेको घरमा पनि होइन, चङ्गाको घरमा पनि हामीले एकदम भलाचङ्गा राख्नु हुँदो रहेछ ईश्वरले होइन। हामीले पनि ईश्वरलाई एकदम चिन्नुपर्ने रहेछ, ईश्वर चिन्न जरुरी छ होइन। सांसारिकमा हुँदा नचिनेकाहरूले पनि म अहिले यहीद्वारा भन्छु कि होइन, युट्युबमा पनि हेर्नुहुन्छ, ईश्वर हामी मनदेखि चिन्नुपर्ने रहेछ होइन। मैले त पुरा विश्वास गर्छु, म अहिले 3 महिना भयो होइन ईश्वरमा जुटेको होइन, मलाई ईश्वरले एकदम कार्य गरेर देखाउनु भएको छ, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु म गुरु येशू मसीहको महिमा होइन। हाम्रो पहिलाको दिनमा फ्राइडे छुट्टी हुँदा हामी घुम्न जान पाए हुन्थ्यो भन्ने मन हुन्थ्यो नि होइन। हामी त तर काममा जान्छौँ। एक दिन यस्तो भयो, अनि मेरो डक्टर चाहिँ शुक्रबारको दिन घर जाँदै थियो कि होइन, 4 बजे घर जान्छु सुनिता, म तँलाई 10 बजे लिन आउँछु भनेको थियो है। अनि त्यो दिन हामी महिमा आउन पाएनौँ कि होइन, महिमामा मिस भयो त्यो दिनमा होइन। अनि जान त पर्ने भने डक्टरले चाहिँ 10 बजे आउँछु भनेपछि अनि हामी चाहिँ आउन नपाएपछि अनि के गर्नु त भन्यौँ, डक्टर पनि 12 बजीसम्म फोन गरेन। पछि सोद्धाखेरि म त आउँदिनँ, अर्को शनिबार म एक हप्ताको छुट्टी थियो, अर्को शनिबार आउँछु भन्नुभयो। अनि हामी पनि हुन्छ भन्यो, बहिनी अब के गर्ने त भन्दाखेरि हाम्रो दाइ हुनुहुन्थ्यो एकजना, अनि जाउँ न त अनि घुम्न लैजान्छु भन्नुभयो। अनि हामी पनि तयार भएर घुम्न गयौँ होइन। हामी घुम्न त गयौँ नि, तर हाम्रो मन त यहीँ महिमा घरमा थियो नि त होइन। त्यसरी हामी घुमे पनि रमाइलो भएन कि। घुम्नु भनेको त एक दिन आँखाको एक दिन एक क्षण हेरिन्जेल मात्रै रहेछ कि होइन। हेर्न त हेऱ्यौँ होइन हामीले होइन, रमाइलो त हाम्रो यो मन त यहीँ महिमामै भयो नि त होइन। महिमा भएको कारणले त्यो हेरेको पनि घुमेको पनि रमाइलो भएन। अनि बेलुका घरमा आएर पनि होइन बहिनीले पनि भन्नुभयो हामी घुम्न त घुम्यौँ, हाम्रो आज महिमा छुट्यो होइन, कस्तो नमजा भयो। दाइहरूसँग भाइहरूसँग घुम्न त घुमेको छौँ, तर पनि हाम्रो मनमा एक प्रकारको के त्यो खिन्नता भयो कि होइन। अनि यस्तो भयो, अनि रुममा आएर त्यत्तिकै भयो, अनि बसियो होइन। अनि मनमा कस्तो नरमाइलो भयो। अनि अस्ति यसै गरी अस्तिको योभन्दा पहिलाको हप्ता पनि अनि हामी आउनलाई त्यस्तै भयो होइन। हाम्रो विशेष काम पनि थियो, अनि घरमा पनि काम गर्न जानु पर्थ्यो, त्यस्तै हुन्छ। अनि त्यही पैसाले गर्दाखेरि पनि आज नजाऊँ भन्यो, बहिनीले पनि नजाऊँ तैँले भन्यो होइन। अनि त्यो दिन हामी आयौँ। त्यतिखेर नि मलाई एकदम हामी महिमामा आइराख्ने मान्छेहरू नआउँदाखेरि एकदम सतावट आउँदो रहेछ कि होइन। त्यसै गरी मान्छेहरूले पनि रुममा पनि तुच्छ वचन गरे होइन। अनि कस्तो 2 दिनसम्म रुन पर्ने भयो कि होइन। त्यसरी रोएर बस्नु पर्ने भयो भने फेरि बेलुका हामी महिमामा बसेर अनि महिमामा जुटायौँ। अनि होइन मनमा एकदम एकदम के अरे भारी भएको मन पनि होइन एकदम के महिमामा जुटाइसकेपछि त कस्तो शान्त भयो कि होइन। परमेश्वरले भन्नुभएको छ तिमीहरूको बिसाउने चौतारी हो, ममा आएर कुनै पनि बोझ छ भने ममा बिसाउ भन्नुभएको छ नि होइन। त्यसरी नै हामी त्यसरी महिमा गर्छौँ बेलुकामा। अनि चाहिँ महिमामा जुटाएपछि एकदम मन पनि शान्त भयो। अनि मैले मागेको थिएँ, हे परमेश्वर मलाई तुच्छ वचन गरेहरूलाई पनि फेरि मलाई नै बोलाएर मलाई चाहिँ के अरे दुखेको मनलाई पनि मलमपट्टि गर्नु होला भनेर मागेको थिएँ। त्यसै गरी भोलिपल्ट बोलाएर ऊ आफैले नि सरी भन्नुभएको होइन। यसमा पनि म एकदम धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। किनकि म कति मन दुखेर रोएर बसेको थिएँ भने अनि उसले सरी भएपछि मेरो मन पनि शान्त भयो। बहिनी ड्युटीबाट आएपछि परमेश्वरसँग मागेपछि पुग्दो रहेछ, हामीलाई पुग्यो नि त, मलाई यसरी बोला यसो भने भनेर भने होइन। यसमा पनि उहाँलाई पनि धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। मेरो आजको गवाई यति नै होइन। मेरो गवाईले तपाईँहरूलाई सबैलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्दै, तपाईँहरूको गवाईले पनि मलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्दै आज यो माइक्रोफोन हाम्रो शिव सरलाई हस्तान्तरण गर्नुहुन्छ होइन। हस् त, धन्यवाद।
पनि ईश्वरको भरिपूर्ण आशिष अनुग्रह शान्तिमा राखिसक्नुभयो, एकदम बोल्न सक्नेको यहाँको आत्मा पनि परमेश्वर पिताले दिइसक्नुभयो भन्दै आज फेरि सर हजुर पनि एकदम गवाईको लागि एकदम तयार भएर एकदम खडा भइसक्नुभयो। हाम्रो सर हजुरको लागि पनि एकदम जोरदार तालीको लागि दिनुभयो स्वागत गर्नु होला। यसलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाममा।
धन्यवाद पिता परमात्मा, जगतकै मालिक, सर्वशक्तिमान पिता, हजुरलाई इनिगिन्ती इनिगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसै गरेर हामीलाई एकदम उत्साहित बनाउनु हुने होइन, सबैलाई शुभ समाचार सुनाउनु हुने हाम्रो राजु सरलाई पनि एकदम शिरनिहुरा र उच्च सम्मान, पिताको भरिपूर्ण आशिष भन्दै होइन, हिमाल पहाड तराई कोही छैन पराई होइन, सबैलाई समेट्ने के त एकमात्र सच्चाइ। सच्चाइमा आउनु भएको छ नि होइन, सबै कुरा एकदम सच्चिएर जान्छ कि नराम्रो विचार नराम्रो सोच सबै सच्चिएर जान्छ र सच्चाइ केन्द्र नेपाल भन्ने हाम्रो सच्चाइ केन्द्रको एकदम होइन उपप्रमुख प्रमुख हाम्रो प्रकाश सर, हाम्रो सुशीला म्याम, उहाँहरू होल फ्यामिलीलाई मेरो एकदम शिरनिहुरा र उच्च सम्मान, पिताको भरिपूर्ण आशिष भन्दै अब धेरै हामीसँग त टाइम त इनिगिन्ती छ होइन, र पनि हाम्रो सत्यताको बिउ रोप्नु हुने हाम्रो गल्फ दुवा कतारको पनि हाम्रो अग्रज अगुवा राजु सर र सुस्मिता म्यामलाई मेरो एकदम शिरनिहुरा र उच्च सम्मान, पिताको भरिपूर्ण आशिष होइन। गवाईतर्फै लागौँ है। अब गवाई त इनिगिन्ती दिनुभएको छ कि परमेश्वर पिता चिन्नु त चिनाउनु भएको त मेरो म्यामले हो, र पनि म त जुटेको थिइनँ कि म अनलाइन, र पनि परमेश्वर पिता चाहिँ आत्मामै हुनुहुन्छ भनेर एकदम होइन घमण्ड थियो कि मलाई एकदम है, अब त्यस्तै मै हुँ भन्ने खालको र घमण्ड थियो, म बसिरहेको थिएँ, म जुटेको थिइनँ कि। जब म जुटेको थिइनँ लगभग 17, 18, 19 महिनै भयो होइन चिनेको त, तब यहाँ आएर जुटेको अहिले हाम्रो टक्क 6 हप्ता भयो म यहाँ आएर जुटेको, पहिलोचोटि नै हो। मलाई यो पहिलो शुभारम्भको प्रार्थना के हो होइन, र अब चाहिँ गवाई त ठिक थियो, गवाई त सुन्थेँ मैले, अनि अब यो वचन शिक्षा पनि सुन्थेँ, अब कुन टाइम आउने होइन, त्यहाँबाट अब अन्य भाषा के हो, लास्टको प्रार्थना हाम्रो एकदम विश्रामको प्रार्थना के हो भन्ने थाहा थिएन कि सबै कुरो अब जम्मै त यहीँ आएर त बुझ्ने, अगाडि एकदम बढ्दैछु पिता, हजुरले हजुरको छोरालाई अगाडि बढाइसक्नुभयो, यसमा पनि गिन्ती धन्यवाद गर्छु पिता परमात्मा हजुरलाई महान गुरु येशू मसीहको नाममा। 6 हप्ता भयो आजसम्म जुटेको म, 6 हप्तामा पनि अब यसरी माइक होइन समाएर बोल्नु पनि ठुलो एउटा पिताले एकदम आशीर्वाद दिनुभएको हो नि त होइन, यसरी यत्रो जनहरूको अगाडि हामी सिम्पल अगाडि बढ्दै गऱ्यौँ, तर मैले घमण्ड गरेर म रुममै बसेको भए यसरी होइन यत्रो परमेश्वरको सन्तानहरू चिनिन्थ्यो त चिनिँदैन थियो नि। अब हजुरहरू कहाँको म कहाँको, र पनि अब यहाँ आएपछि एकदम नमस्ते म्याम हजुर, नमस्ते सर हजुर, कति मिठो बोली कि है, परमात्मा पितामै छ नि त सबै सम्भव होइन। अब जो अब पहिला संसारिकमा थियौँ भने ए ल आइज फलाना होइन, जब आइज खाम बसौँ भनिन्थ्यो नि, अब त्यो दिन बिहिबारको दिन त्यस्तो हुन्थ्यो नि, अहिले के छ त पिता परमात्मा भोलि त महिमा हजुरको होइन, अब महिमा जानुपर्छ, यो खाने बस्ने त छँदैछ र पनि महिमा जानुपर्छ भनेर एकदम आत्मामा हालिदिनु भएको छ है। अब परमेश्वर पिता चिन्नु अब सबै पुरानो म्यामहरूले त सुनिसक्नु भएको छ, र पनि हल्का जोड्दै जान्छु, अब समय अब 2-4 मिनट लाग्ला पिता, यसमा नि हजुरलाई एकदम धन्यवाद होइन। अब म जुट्नु कारण चाहिँ मेरो छोरीले गर्दा, अब छोरीको कारणले जुटेको होइन। जब संसारिकमा चाहिँ मेरो छोरीलाई चाहिँ एकदम सानो छोरीलाई क्यान्सरको ट्याग लगाइदिनु भएको थियो है। अब क्यान्सर जस्तो चिज होइन, अब संसारिकमा हुँदा त अब पीडा होइन, अब नासिँदै जाने हो नि त संसारमा त, त्यो चिजलाई त त्यसको चाहिँ उपचार छ भनेर त काहीँ छैन नि होइन। अब त्यसमा त किमै चढाउने हो, अब सानो बच्चालाई त्यो किमा चढाउने पनि कुरो भएन। र पनि अब पिताले 3 वर्ष जति दबाई खाएको थियो मेरो छोरीले होइन। अनि जब परमात्मा पिता हुनुहुन्छ भनेर मेरो म्याम हजुर जानुभयो, जुट्नुभयो, 2 महिना फलोअपमा गएर 2 महिनामा चेक गर्दाखेरि एकदम के पिता परमात्माले पानीले पखालेर सर्लक्कै लगेर एकदम केही छैन हजुरको छोरीलाई भन्ने रिपोर्ट होइन। त्यसै गरी अब मेरा कामहरू त कति इनिगिन्ती भएन होइन, र पनि सबैलाई पालो दिनुहुन्छ पर्छ, समय त इनिगिन्ती छ हामीसँग होइन।
अब र पनि अब दुई धारेभन्दा धारिला वचनहरू खान जरुरी छ। हामी के को लागि आएको त यहाँ होइन? वचन खानु पऱ्यो नि त, सरको म्यामको मुखबाट नि होइन। त्यो हामीलाई सबैभन्दा ठुलो इम्पोर्टेन्ट त्यो हो। हामी त बोल्दै जान्छौँ, आज नभए भोलि बोलौँला होइन, छँदैछ। र पनि म गवाईतर्फै लागेँ, मलाई त यिनीगिन्ती गवाई दिनुभएको छ है। अब जस्तो म कोर्सिया जान भनेर अब आँटेको त अब साथीले कति मान्छेको कति पैसा खाएको छ नि त अहिले युरो कन्ट्रीको लागि होइन, सबैलाई थाहा नै छ त होइन। र पनि अब परमेश्वरको सन्तान भएपछि यस्तो आपको हातमा कि अनि ढुक्क होइन, त्यो कामहरू भएकै थिएन। जब परमेश्वर पिता त चिनेको नि त, अब आफैसँग घमण्ड होइन, आफूले आफैसँग हुनुहुन्छ नि त भन्दै बसेर त काम नभएको हो नि त होइन। तर जब म्याम हजुरले त भन्नुहुन्थ्यो, अब मागिदिनुहुन्थ्यो होइन, तर म्याम हजुरलाई भोक लाग्दा म्याम हजुरले खाने कि मैले खाने त, मलाई भोक लाग्दा मैले खानुपर्ने रहेछ भन्ने कुरो मैले यहाँ आएर बुझेँ कि मलाई त त्यो थाहा थिएन होइन। पिता परमात्माले भन्नुभएको छ नि होइन, माग त पाउनेछौ, खोज त भेटाउनेछौ होइन, तिम्रो लागि ढकढकाउँदा ढोका उघारिएको छ भने त्यस्तै पिताले एकदम आशीर्वादै आशीर्वाद वर्षाउनु भएको छ कि जब मदेखि म यहाँ आएँ होइन, मैमा जुटेँ, राजु सर र हाम्रो सुस्मिता म्यामकोमा आएर यहाँ जुटेर एकदम उद्धार र सुधार भएको छ पिता परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद भनौँ कि पिताले यति आशीर्वाद वर्षाउनु भएको छ कि होइन, झरीभन्दा नि बढी आशीर्वाद वर्षाउनु भएको छ एकदम होइन, तलाब भएको छ कि आशीर्वादको। त जब त्यो काम पिता परमात्माले भन्नुभयो, मेरो सन्तान त यहाँ बसेर हुँदैन, त जा, अब तेरो लागि होइन राम्रो ठाउँ हेरिदिन्छु म भन्नुभएको थियो र हेरिदिनु भयो। म साथीले उहाँबाट भन्नुभयो आइज त भन्नुभयो, तर पैसा दिएपछि फेरि कन्ट्याक्ट बिनै हुनुभयो कि। अब र पनि संसारमा हुँदा त ओहो मेरो पैसा खायो कि होइन, के गरौँ कि भन्ने हुन्थ्यो नि त। तर पिता परमात्माले हाफको हातमा हालिदिनु भएको छ कि एकदम ढुक्क, मेरो सन्तान त जहाँ जान्छस् जे गर्छ त ढुक्क बस होइन, सहनशीलता भयो होइन, एकदम राम्रो विवेक विचारमा बस, सबै काम त तेरो म गरिदिन्छु त होइन, जस्तो त्यो मेरो काम मेरो राज्य हेर, मेरो महिमा हेर होइन, त तेरो काम त म हेर्छु त भन्नुभएको त पिता परमात्माले भने एकदम ह्यापको साथ भएर बसेको थिएँ। पिता परमात्मा यहाँ आएदेखि उहाँ साथीको नि कन्ट्याक्ट भयो, गवाई नै गवाई के हर हप्ता मेरो गवाई दिनुभएको छ कि त्यो कन्ट्याक्टमा छु ल्याउनु भयो नि त यहाँ आएपछि त होइन, त्यो पनि ठुलो काम हो नि त। अनि अब कन्ट्याक्टमा आएर काम लिनु, अब उहाँले फोन गर्नुभयो, अनि अब ठिकै छ पिता परमात्मा म त ढुक्क छु भने अब त्यस्तै त्यस्तै हुँदै गयो हुँदै गयो, ठिक छ अब तेरो हुन्छ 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 भने मलाई थाहा छ म त परमेश्वरको सन्तान होइन, म त अब संसारमा भए पो ल के हुन्छ हुन्छ भन्थ्यो त होइन, परमेश्वरको सन्तान भएपछि म त ढुक्कै छु नि त, म त ढुक्क भएर एकदम बसेको। अब हिजो पिता परमात्मा बिहानै सुसमाचार सुनाउनु भयो, वर्क पर्मिट पनि आइसक्यो मेरो है। अब र पनि परमेश्वरको सन्तान भएपछि ढुक्क भएर बनियो क्या, जहाँ ढुक्क एकदम मनहरू एकदम होइन, एकदम दिमागहरू होइन, एकदम सोचहरू सबै बदल्नु पर्ने छ। किनकि सबै हामीले बाबुआमा होइन, सबै बाबुआमाले मान्ने धर्म सबै कुरा छोडेर आउने होइन कि हामीले होइन। एउटा मेरो सन्तान मकामा आइज त मन बदल होइन, एउटा मन बदल्ने हो नि त हामीले। जस्तो कि ए नराम्रो नजर होइन, अब जस्तो संसारमा त ए फलाना ढिस्काना भन्यो भने त यो अन्य नजोडौँ अब अहिले, किनकि अब सबै म्याम हजुरहरूलाई पनि बोल्ने समय दिनुपर्छ। त्यही भएर अब एकदम पिता परमात्मालाई ढुक्कले अगाडि बढ्नुहोस्, ह्यापको आत्मा दिनुहुन्छ, एकदम परमेश्वर परमात्मा हुनुहुन्छ मनमा भनेर हिँड्नुहोस्, एकदम नहुने नहुने के नदेखि नदेखि नै उहाँले काम गरिदिनुहुन्छ। जब हामीले पो देखेको हुन्न त होइन, पिता परमात्माले त संसारै देखेर हिँड्नु भएको। जब ढिलो भयो मेरो किन भएन भनेर आत्तिनु नहुने रहेछ कि, म त आत्तिन्न पनि। म पिता अब त्यही मलाई मैसँग जाने एउटा साथी रहेछ, मेरो नम्बर दिनुभएको रहेछ भने पिता परमात्माको सन्तानको नम्बर होइन बाँडिदिनु भएको छ, उहाँ पनि सँगै जानुहुने रहेछ। अनि मेरो त सर मेरो त पोल्यान्ड जाने भनेर 4-5 लाख रुपियाँ खायो, आएन टिकट, अब के अरे भिसा लागेन। अनि अब हजुर त यसमा जानु हुँदै रहेछ, अब मेरो त खोइ मलाई त विश्वास छैन, 4 वर्ष 5 वर्ष भयो ट्राई गरेको भन्नुभयो क्या। ईश्वर मैले त 4 महिना त भने होइन पिता, अब म के मलाई त त्यस ईश्वरको सन्तान भएपछि ल हेर्नु त 4 महिनामा उहाँ 4 वर्ष कहाँ 4 महिना कहाँ होइन, र पनि जाने योग्यको बनाएर सँगै फोन गर्नुभएको थियो। अनि तर भयो है सबैले गिन्ती धन्यवाद पिता परमात्मा होइन। अब धेरै समय नलिनु, किनभने अब सर हजुर म्याम हजुरको पनि वचन खान्छ, अरू साथीभाइहरूको पनि एकदम गवाई सुन्नु छ होइन। मेरो आजको लागि पिता परमात्मा स्वयं यति नै इच्छा चाहत गर्नुभयो, मेरो मुख इस्तेमाल गरेर उहाँ खुद बोल्नु भएको। र यसै गरी परमेश्वरको एकदम पवित्र सन्तानहरू होइन, एकदम म्याम लिडर सर हजुर लिडर म्यामहरूमा पनि मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। र यसै गरेर अब यति भन्दै म हजुरहरूबाट ओझेल पर्न चाहन्छु। मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाई र एकदम उसले मलाई पनि एकदम दबाई भइसक्यो भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु र यसरी सञ्चालन गर्नुहुने हाम्रो सर हजुरलाई यो होइन एउटा माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ। पिता धन्यवाद यीशु मसीहको नाममा।
होइन, परमेश्वरको राज्य छ भनेर चिनाउनु हुने मेरो आफ्नै दिदी फुपू दिदी हुनुहुन्छ होइन। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति होइन, परमेश्वरले उहाँको जीवनमा पनि भरिपूर्ण आशिष वर्षाइसक्नु भइसक्यो भन्दै र हाम्रो गोर्खामा पनि परमेश्वरको शाखा होइन, परमेश्वरमा राज्यमा गएर हरेक आफू मात्रै उत्साहित नभएर हरेक सन्तानलाई उद्धार गर्नुपर्छ, हरेक रोगीहरूलाई निरोगी गराउनुपर्छ भनेर आफ्नै घरमा महिमा घर ल्याएर खुलाउनु हुने हाम्रो शोभा म्याम हुनुहुन्छ। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति भन्न चाहन्छु। र होइन, मलाई गराइचमा गरिदिनु हुने रूपा म्याम हुनुहुन्छ गोर्खामा होइन, जहाँ हुनुहुन्छ उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति भन्न चाहन्छु होइन। र यस राज्यमा होइन, संसारैभरि जगतैभरि होइन, आफू मात्रै उत्साहित नभएर हरेक सन्तानलाई उत्साहित गराउनुपर्छ होइन, हरेक परमेश्वरको सन्तान गराउनुपर्छ भनेर हामी सबैलाई के अरे समेटेर एउटै छारी मुनि राखिदिनु हुने हाम्रो प्रकाश दास र सुस्मिता म्याम हजुरलाई, सुशीला म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र होइन चिर्नु द्वारा उच्च सम्मान गर्न चाहेँ। र यस कतार दोहामा होइन परमेश्वरको राज्य खुलाउनु हुने हामी आफू मात्रै परमेश्वरको राज्य चिनेर हुँदैन, यस विदेशमा पनि हरेक सन्तानहरू परमेश्वरको राज्यमा ल्याएर हरेकलाई उद्धार गर्नुपर्छ, हरेक दुःख दलदलमा फँसेकाहरूलाई उद्धार गर्नुपर्छ भनेर यस कतार दोहामा पनि परमेश्वरको राज्य खुलाउनु हुने हाम्रो सुस्मिता म्याम र राज सर हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको सम्मान गर्न चाहेँ होइन। त यस कतार दोहामा होइन, यस उल्टो ठाउँमा पनि होइन, हाम्रो देशभन्दा अर्कै देशमा आएर पनि हामी परमेश्वरको राज्य गर्न पाउनु हाम्रो ठुलो गवाही हो होइन। त सबैभन्दा ठुलो गवाही त हाम्रो परमेश्वर चिन्नु नै हाम्रो ठुलो गवाही हो होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा होइन। समयलाई मध्यनजर गर्दै मैले छोटो गवाही भन्न चाहेँ होइन। मेरो एउटा गवाही होइन, मेरो बाबाको गवाही छ होइन। मेरो बाबा किनकि पहिलेदेखि नै मेरो बाबा मर्दै बाँच्दै गर्नुभएको हो होइन। यस एक महिनाभन्दा अगाडि मेरो बाबा फेरि पहिलाको जस्तै बिरामी हुनुभएछ होइन। त अनि भन्नुभयो बुहारीहरूले बाबालाई यस्तो भएको छ उस्तो भएको छ भनेर होइन। त परमेश्वरलाई होइन, परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु होइन। के अरे परमेश्वर भन्नुभयो बुहारीलाई होइन, दिदीलाई बाबालाई पहिलाको जस्तै भर्खरै होइन, बुहारी त भर्खर बिहे गरेको, पहिला के भएको थियो भन्ने कुरा थाहा थिएन होइन। अनि भन्नुभयो होला नि मम्मीले होइन, पहिलाको जस्तै भयो भनेर भन्नुभयो। अनि केही हुँदैन बाबालाई, हामीले पहिला पनि जस्तो भए पनि पहिला पनि परमेश्वरले होइन, परमेश्वरकै राज्यमा हामी मेरो बाबाले विश्वास गर्नुहुन्न, हाम्रो विश्वासद्वारा नै परमेश्वरले काम गर्नुभएको छ होइन। अब पनि केही हुँदैन, बाबालाई केही भएकै छैन, तिमीहरू टेन्सन गर्नु पर्दैन, मम्मीलाई पनि परमेश्वरमा जान भन्नु, परमेश्वरसँग माग्नुपर्छ, मैले पनि मागिरहेको छु भनेर होइन। गोर्खामा दिदी हुनुहुन्छ, दिदीले पनि त्यही भन्नुभएको थियो। अनि त्यसपछि होइन भाइले फेरि इन्डियाबाट फोन गरेर होइन बाबालाई एकचोटि चेकअप गराउन लानुपर्छ होइन, पहिलाको जस्तै भएको रहेछ भने त फेरि गाह्रो हुन्छ। अब भाइले पनि खासै विश्वास गर्दैन होइन, त हाम्रै विश्वासद्वारा नै बाबालाई काम गरिराख्नु भएको छ परमेश्वरले। ल अब ठिकै छ नि त, तिमीहरू पनि चित्त बुझेन भने लैजानु एकचोटि चेक गर्नलाई भनेर भने होइन। अनि लैजानु भयो। तर मैले परमेश्वरसँग मागिरहेको थिएँ, जुन हस्पिटलमा लगे पनि मेरो बाबालाई पहिलाको जस्तो हुनै हुँदैन होइन, त पहिलाको जस्तो भएको पनि छैन, त रिपोर्टमा पनि केही देखाउनै हुँदैन। र अहिले मेरो बाबालाई केही भएको छैन, रिपोर्ट एकदम राम्रो आउनुपर्छ परमेश्वर पिता हजुर जानु होला, हजुर हुनुहुन्छ, त्यो डक्टरको मन पनि हजुरको मन भएर मेरो बाबालाई एकदम सकुशल रिपोर्ट निकालिदिनुहोस् परमेश्वर पिता भनेर मागेको थिएँ होइन। त जचाएको भोलिपल्टै मलाई फोन गर्नुभयो दिदीले होइन, बाबालाई केही भएकै रहेनछ, ईश्वरको धन्यवाद गर्छु म गुरु मसीहको नाउँमा होइन। पहिलाकै अलिकति दाग भएर बाबालाई यस्तो भएको अरे, अहिले त केही भएकै छैन, यो नयाँ रोगहरू केही निकालेकै छैन रिपोर्टमा होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीहको नाउँमा। किनभने होइन टाढा भएर होला होइन अलिकति पिर लाग्दो रहेछ होइन, पहिला पनि बाबा मर्दै बाँच्दै गर्नुभएको होइन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीहको नाउँमा होइन। त अब यस्तै अब टाढा भएपछि होइन अलिकति पिर लाग्ने होइन, त परमेश्वरले बाबाको रिपोर्ट पनि राम्रै निकालिदिनु भयो होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीहको नाउँमा होइन। अस्ति होइन 2-4 दिन भयो होइन, मलाई पनि एकदम हालतहरू आइरहेछ होइन। परमेश्वरले अब त्यो दुष्ट शैतानले अघि बढ्न नदिएर नि होला होइन।
त अलि रिङ्गाटो लाग्ने होइन, बिस्तारोबाट उठ्न मन नलाग्ने होइन, उठ्यो कि हिँड्नै नसक्ने कि होइन, यस्तो रक्सी खाएको मान्छे जस्तै हुने होइन, ड्युटी जान पनि नसक्ने होइन। शनिबारको दिन थियो होइन, ड्युटी जान मैले प्रार्थना त गरिराखेको थिएँ होइन, तर पनि हालतहरू ल्याइरह्यो होइन। शनिबारको दिन थियो होइन, म ड्युटी जानै पर्ने थियो होइन। अब अघि दिनमै भनेको भए त होइन दिदीले नै अर्को खोज्नुहुन्थ्यो होला, तर मैले पनि केही पनि भनिनँ दिदीलाई पनि। भोलिपल्ट पनि त्यस्तै भयो होइन। म ड्युटी गएँ होइन, सकि नसकी ड्युटी गएँ होइन, प्रार्थनामा मागिराखेको थिएँ कि होइन, मलाई यो ड्युटीमा गए पनि केही हुनु हुँदैन पिता, हजुरको छोरीलाई होइन कतारमा आएर पनि यति धेरै हालतमा पनि हजुरको छोरीलाई हजुरले जोगाइराख्नु भएको छ भने यो रिङ्गाटा पनि के कारणले लागेको पिता, त्यो त हजुरलाई नै थाहा छ, मलाई केही पनि थाहा छैन होइन। त यो ड्युटीमा गएर हजुरको छोरीलाई केही पनि हुन हुँदैन भनेर मैले प्रार्थना मैले गाडीमा पनि एकदम आँखा चिम्मा गरेर पनि होइन, म बोल्न नसक्ने हुँदा पनि मनमा नै प्रार्थना गर्दै गएको थिएँ होइन। तर ड्युटीमा पुगेर पनि म राम्रैसँग बसेँ होइन। मलाई दुई पनि एकदम दुईचोटिसम्म भोमिट भयो, पेट बटारो होइन, त्यो पनि परमेश्वरसँगै मागेँ, पिता यो के कारणले भएको, हजुरको छोरीलाई यतिसम्म हालत ल्याउनु यो के कारणले छ, मलाई केही पनि थाहा छैन, जान्नेवाला पनि हजुर हुनुहुन्छ, बुझ्नेवाला पनि हजुर हुनुहुन्छ, यो ड्युटीमा हजुरको छोरीलाई हजुरले सकुशल ल्याउनु भयो भने जस्ताको तस्तै रुम पनि हजुरले नै पुऱ्याइसक्नु भइसक्यो भनेर मागेको थिएँ होइन। परमेश्वरले उठ्नेखेरै रिङ्गाटो लाग्न पनि हटायो होइन। तर साथीहरूले बस अब तिमी काम गर्न सक्दैनौ, सन्चो पनि छैन, बस भन्नुभयो होइन। तर म कामै नगरिकन बसेँ। तर जस्तो म रुमबाट गएको जस्तै फर्कनु भएन, परमेश्वरले एकदम आनन्द गराएर फर्कनु भयो होइन। त्यसमा पनि परमेश्वरलाई अगणित धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा होइन। अब समय पनि सकिसकेको छ भन्दै होइन, आजको गवाही मैले भन्नुपर्दा आजलाई यति नै। र मेरो गवाहीले पनि यहाँ बस्ने विश्वासी जनहरूलाई सबैलाई दबाई भइसक्यो भन्दै, उहाँहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै आजको सँगसँगै हाम्रो सुदर्शन हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र अनुग्रहको शान्ति होइन, उहाँको जीवनमा पनि परमेश्वरले भरिपूर्ण आशिष वर्षाइसक्नु भइसक्यो भन्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ। हस्त धन्यवाद।
पिता परमात्मा होइन सत्यताको बाटो हिँडाउनु हुने यिनी आत्मामै परमात्मा पिता हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा Sushila ma'am, Prakash sir, whole फ्यामिलीलाई मेरो शिर निहुराएर उच्च सम्मान पिता परमात्मा ईश्वरको भरिपूर्ण आशिष। यसै गरी मलाई अब एकदम होइन ईश्वर पिता हुनुहुन्छ भनेर आत्मामा चिनाउनु हुने मेरो आफ्नै म्याम हुनुहुन्छ, उहाँ म्याम पनि जहाँ जस्तो अवस्थामा भए जे जस्तो अवस्थामा भए नि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष पिता परमात्मा होइन। त्यसै गरी मलाई गरन चङ्गाइ गराउनु हुने हाम्रो एकदम विशेष शाखा काठमाडौँको हाम्रो फोनै फोनमा एकदम मेसेन्जर मार्फत गरन चङ्गाइ गराएको हुँ। गरन चङ्गाइ गराउनु हुने हाम्रो एकदम हिमाल सर, सरिता म्याममा पनि मेरो एकदम सुर निहुराएर उच्च सम्मान पिताको भरिपूर्ण आशिष सदा सर्वदा। यसै गरी होइन सत्यताको बिउ ल्याएर यो दुवा कतारमा पनि एकदम होइन अब लडेका बसेकाहरूलाई एकदम ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने र एकदम परमेश्वर पिताका सन्तानहरू एकदम सत्यताको बाटो हिँडाउनु हुने, दलदलमा फसेका र होइन पीडामा बसेकाहरूलाई एकदम उठ्नुपर्छ भनेर एकदम अगाडि बढाउनु हुने हाम्रो एकदम गल्फ दुवा कतारकै अग्रज अगुवा हुनुहुन्छ राजु सर, सुस्मिता म्याममा पनि मेरो एकदम शिर निहुराएर उच्च सम्मान पिता परमात्माको एकदम भरिपूर्ण आशिष झरी झै बर्सिरहोस् भन्दै भजनको लागि चुन्नुभयो पिता, यसमा पनि निमित्त हजुरलाई एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा होइन। हाम्रो यहाँ प्यासी प्यासी जनहरू आउनुभएको छ होइन। यो भजन सुनेर उत्साहित भएर नाच्नु होला, गाउनु होला, झुम्म नहुनु होला, नठ्ठ नहुनु होला होइन। ईश्वरले भरिपूर्ण आशिष वर्षाउनुहुन्छ। भजन सुनेर उत्साहित हुनुहोला। भजन नम्बर रहेको छ 14 होइन, आयो ईश्वर खाली हात केही नलिएर है त। सबैले आयो ईश्वर।
ईश्वरलाई धन्यवाद। आयौँ ईश्वर खाली हात छैन, आयौँ ईश्वर खाली हात छैन, मनकै खाली मनकै फुल लिएर, मनकै खाली मनकै फुल लिएर, मन मन ईश्वरलाई मन मन ईश्वरलाई तेरो मेरो भन्ने चाहिँ बानी सुधार, तेरो मेरो भन्ने चाहिँ बानी सुधार, आयो ईश्वर खाली हात छैन लिएर, आयो ईश्वर खाली हात छैन लिएर, मनकै खाली मनकै फुल लिएर, मनकै खाली मनकै फुल लिएर, तेरो मेरो नभन
ईश्वरलाई धन्यवाद गर्दछु म गुरु येशू मसीहको नाममा।
ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। पिता परमात्मा जगतकै मालिक सर्वशक्तिमान पिता।
परमेश्वरले दिनुभएको एकदम ठेट गवाईहरू, कुनै धर्म जात होइन कुनै चिजलाई पनि एकदम आक्षेप नआइकन एकदम नआउने गरी गवाई प्रस्तुत गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा भन्दै गवाईको लागि अब सर म्यामजी कोही जो कोही पनि आउन सक्नुहुनेछ त ईश्वरलाई धन्यवाद गर्छु। मैले राम्रो एकदम हजुर आइसक्नुभयो, एकदम जोरदार तालीका साथ एकदम स्वागत गर्नुहोला। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको महिमा।
ईश्वरलाई धन्यवाद गर्दछु म प्रभुको नाउँमा। सबैभन्दा ठुलो गवाही भनेको त मेरो ईश्वर चिन्ने नै हो होइन। ईश्वरलाई धन्यवाद गर्दछु। धेरै कति पहिला धेरै शोकमा, धेरै चिन्तामा, धेरै दलदलमा थिएँ होइन। अनि ईश्वर चिनेकोबाट धेरै आनन्द छ क्या। ईश्वरलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु ईश्वर मसीहको नाउँमा। अनि मलाई सुसमाचार सुनाउने मेरो छोरा बुहारी नै हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै ईश्वरको परिपूर्ण आशिष। यस्तो दलदलमा थिएँ कि होइन, कसै अब कोही पनि सुनाउने ठाउँ पनि थिएन, रुने ठाउँ पनि थिएन होइन। परदेशको ठाउँमा कहाँ नै हुन्छ र रुने ठाउँ पनि होइन। त्यस्तो दलदलमा थिएँ कि कतारमा आएर पनि यति धेरै थियो कि होइन, कता जाउँ र के गरौँ कसो गरौँ भनेर भनेको थिएँ। धेरै तर्पिरहेको थिएँ। अनि त्यही बेला पनि अब टिकटकहरूमा त धेरै सुनेर बस्थेँ, तर पनि डर लाग्ने, बोल्नलाई जान पनि डर लाग्ने। त्यहाँ कतारमा पनि अब राजु सरले होइन कति टिकटकमा उहाँसित पनि बोल्न डरै लाग्थ्यो कि, कति डर लाग्थ्यो। म त गाडीमा जाँदैन, डर लाग्छ, बङ्गालीले कता लैजान्छ र हुन्छ लैजान्छ भन्ने यस्तो डरको थियो कि म जाँदैन होला भन्न पनि सकेन, केही भन्न पनि सकेन। एकचोटि त अकमकेको छु, रुएको छु, रुएर राति 11 बजे हो कि 12 बजे हो यस्तो भनेर आउनु म गाडी पठाउँछु, एकचोटिको लागि त ल्याउन आउनुहुन्छ सरहरू, बारम्बार त आउनु हुँदैन, आफै ट्याक्सी गरेर आउनुपर्छ भनेर भन्नुभयो कि। उहाँबाट त्यहाँ हुन्छ नि त ल सर शुक्रबार पठाइदिनु होला नि त म आउँछु भनेर भने कि होइन, पठाउनु भयो है।
उहाँबाट फेरि स्वर्गद्वारा दूत खटाएर सुस्मिता म्याडमलाई पनि पठाइदिनु भयो कि। ईश्वर धन्यवाद। सुस्मिता म्याडमलाई र राजु सरलाई पनि मेरो शिर झुकेर है मेरो नमस्ते भन्न पनि बोल्न पनि धेरै आएको छ होइन, ईश्वरले सिकाइरहनु भएको छ। दुःखमा परेकोलाई, दलदलमा परेकोलाई उठाउनुपर्छ भन्ने प्रकाश सरलाई पनि मेरो मर्म नमस्ते। टाढैदेखि भए पनि होइन, उहाँको 3 सन्तानलाई पनि ईश्वरले भरपुर आशिष। मेरो अस्ति भर्खरको गवाई होइन, कस्तो ढाड दुख्थ्यो के, यति ढाड दुख्थ्यो, कति केही गर्दाखेरि पनि नहुने, कोही अब आफू साथीहरूलाई पनि कसैलाई पनि टिकटकमा पनि नजुट्ने, मेसेन्जरको रूपमा कतै पनि नजुट्ने, सँग साथीहरूलाई कोहीलाई पनि फोन गर्थेन। म आफै कि एकदम घमण्ड बाह्र हो नि त त्यो, आफूमाथि पनि त आफूले पनि विचार्नु पर्ने रहेछ। एकदम ढाड दुख्थ्यो है, कति केही अन्य भाषा गर्न पनि नआउने, प्रार्थना गर्न पनि नआउने, केही पनि नगरेको, त्यत्तिकै अब जाने ड्युटी आउने, फेरि ड्युटी पनि सधैँ भइरहने कि कति है रुँदै गर्दै गर्दै गरेँ। त्यहाँबाट सुस्मिता म्याडमलाई फोन गरेँ, धेरै नआत्तिनु, धेरै साथ दिनुभएको छ कि सुस्मिता म्याडमले। मेरो त ईश्वरले नै स्वर्गद्वारा दूत खटाएर पठाउनु भएको होला होइन, उहाँलाई धेरै सम्झाउनुहुन्छ, उहाँलाई धेरै धेरै ईश्वरको आशीर्वाद होइन। केही एकदम निको भयो कि होइन, त्यहाँ छातीमा पनि एकदम सास फेर्न गाह्रो भएको थियो, कति भएको थियो। त्यहाँदेखि राजु सरलाई पनि धेरै जस्तो चङ्गाइ नै, धेरै जस्तो चङ्गाइ नै लिइरहेको छु कि होइन। राजु सरले पनि चङ्गाइ दिनुभयो इमुको रुममा, राजु सरलाई पनि धेरै धेरै धन्यवाद। अब मेरो मम्मीको पनि पहिला अब बुवा पहिला पनि अब ईश्वर चिनेको भए त बुवा पनि अझसम्म बाँच्नुहुन्थ्यो होला होइन। अब बुवा पनि त्यो प्रेसरले हानेर नि बित्नु भएको होइन, अहिले स्वर्गमा हुनुहुन्छ। अहिले मम्मीलाई पनि अहिले 1 वर्ष भयो प्रेसरले हान्नु भएको होइन। अहिले मम्मीको पनि अब पहिला हस्पिटलमा 1 महिनासम्म राख्दाखेरि पनि सन्चो भएको थिएन कि अब धेरै पैसाहरू पनि गइसक्यो, अब सन्चो हुनु भएन। त्यहाँबाट अब ईश्वरको के अरे परमेश्वरलाई विश्वास गर्नु भनेर आमालाई पनि धेरै सम्झाउँथेँ, सुन्नुहुन्थेन। त्यहाँबाट मैले एक दिन यति धेरै मन आएर आत्यो, 1 महिनासम्म पनि अब राख्दाखेरि पनि त्यो हात खुट्टाहरू नचल्ने के हो त अनि भनेर ईश्वरसित मागेको थिएँ होइन। आज मागे त भोलिपल्ट बिहान नै यहाँ हातको एउटा खुट्टा चल्यो कि। ईश्वर धन्यवाद, धन्यवाद छ। मैले यसरी मागेको थिएँ कि अझै पनि माग्दैछु होइन मेरो मम्मीको लागि। म घर जाने बेलासम्म मम्मीले पकाएको खाना पाऊँ भनेर मागेको थिएँ कि अहिले मम्मीले पनि खानाहरू बनाउनुहुन्छ अरे होइन। त्यति भए पनि धेरै ठुलो होइन। ईश्वर धन्यवाद, धन्यवाद। मेरो हिजो भर्खरकै गयो होइन, म 3 दिन भयो मेरो ढाड एकदम दुखेको थियो होइन, एकदम त्यसो गरी गरी काम गर्न गइरहेको थिएँ। अनि त्यहाँबाट मैले मुदिरलाई भनेँ कि मैले बिहान दिउँसो 3 बजे भने म जाँदैन काम गर्न, मेरो ढाड कस्तो दुखेछ भनेर भने कि कसरी रिसाएर भन्नुभयो कि जा जा गाडीमा चल, जानुपर्छ काम गर्न, तेरो अर्डर छ अनि भनेर यसरी भन्नुभयो कि है। कस्तो मन दुख्यो कि है, यस्तो गरेर पनि नजा भन्ने अनि भनेर यस्तै गरेर ईश्वरसित भन्दै भन्दै गएँ। आँसु त अब त्यत्रो अब गाडीमा 20-25 जना मान्छे हुन्छ होइन, त्यत्रो सामान त आँसु झार्नु भएन, मनमनै भन्दै गएँ। त्यहाँबाट गएर 1-1.5 घन्टा यस्तै बरबराएँ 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 होइन। त्यहाँबाट त्यो म्याडमको घरमा पनि कहिले 1 रुपियाँ पनि दिनुहुन्थेन क्या। ईश्वरलाई धन्यवाद। यो म्याडमलाई जति पनि दिने मन नभए पनि दिने मन आत्मा हालिदिनुहोस् पिता भनेर यसरी मागेको थिएँ त है। म त छक्क परेको कि छोरी चाहिँ ल्याएर एउटा भेस्ट दिनुभयो है नयाँ, कसलाई भनेर तँलाई भनेर भने, साँच्ची भनेर भने म विश्वास अब कहिले दिने भए पो अब विश्वास पनि लाग्छ होइन, कहिले नदिने। त्यहाँबाट दिएर छोरी गइहाल्यो। फेरि एकछिन त्यो 1 मिनटपछि फेरि आमा आयो, आउनुभयो, ल अनि यो कम्पनीलाई दे 100 रुपियाँ, 100 रुपियाँ त राख भनेर भन्नुभयो क्या। माग्यो भने पाउनुहुने रहेछ होइन, माग त पाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति उगारिनेछ भनेर भन्नुभएको छ नि त होइन। ईश्वरलाई धन्यवाद। यीशु मसीहको नाउँमा हिजोको दिनहरूमा होइन एकजना मान्छेसित बोल्नलाई पनि डर लाग्थ्यो भने चाहिँ अहिले यत्रो भिडमा बोल्ने पनि यसो ईश्वरले दिनुभएको शक्ति त भनेर होइन। कति मान्छेहरू चाहिँ सबै अब शुक्रबार आउँदाखेरि कति मान्छेहरू रमाइलो गर्न जान्थ्यो कि, कोही बर्थडेमा जान्थे, कोही घुम्न जान्थे, कोही कतै कतै जान्थे होइन। म भने त एकदम यस्तो भएर बसेको थिएँ कि यत्रोसम्म त्यो डिप्रेसनले पुऱ्याएर त यसरी बसेको थिएँ होला होइन। एकदम मोबाइल हेर्ने, अब मोबाइल हेर्ने, युट्युब हेर्ने, टिकटक हेर्ने, बस्ने, रुने होइन।
अब कोही साथीहरूसित कुरा गरौँ भने पनि चाहिँ सुख हुँदाखेरि सबै हुने रहेछ कि होइन, दुःख पर्दा कोही हुने रहेछ। यसो अब महिना दिनभरि काम गरेर कुरा गरेर बसौँ भन्ने पनि छैन भने छ, छैन भने के छ भन्ने जस्तो हो कि। अब घरतिर फोन गरेर बोल्ने नै छैन, छोराहरूसित फोन गरौँ भने छोराहरू पनि आफ्नो आफ्नो व्यस्तमा लागेको होइन। त्यस्तो गरेर सबै घुम्न जान्थे, म दिनभरि रोएर दिन काट्थेँ, रातभरि रोएर काट्थेँ भनेपछि अहिले शुक्रबार आयो भने ए भोलि त महिमामा जानुपर्छ अरे भन्ने सोचहरू आउँछ कि। ईश्वर धन्यवाद शुक्रबारमा। मेरो छोराको पनि है अहिले 4 महिना भइसक्यो भिसा लागेको, कि कति कारणले रोकेको छ म त जान्दिनँ। 4 महिना भयो है भिसा लगाएको, एजेन्टले फोन पनि हान्दाखेरि उठाउनु हुँदैन र अनि पैसा पनि लानुभएको छ। अहिले बाबु पनि कहाँ हुनुहुन्छ त्यो त मलाई पनि थाहा छैन है, धेरै भइसक्यो नबोलेको। आज यसै महिमा घरदेखि मेरो बाबुको मन पनि बोल्ने बनाइसक्नु भयो र फोन पनि गरिसक्नुभयो भन्दै यहाँ बसेको सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई मेरो गवाही लागोस् र यहाँ भएको परमेश्वरको सन्तानहरूको है। यति।